KTM Duke 390 Gen 3 को प्राइस कति पर्दछ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा हामी विशेष 2025 मा KTM Duke 390 को प्राइस के कस्तो रहेको छ, यसको माइलेज, पावर पर्फर्मेन्स र यसमा रहेको फिचर्सहरू के कस्तो रहेको छ र यो बाइक किन्दाखेरि तपाईले के फाइदा र के बेफाइदाहरू बेहोर्नुपर्छ भन्ने विषयमा हामी भिडियो अन्त्यमा भन्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने मोटर प्यासनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। KTM कम्पनीले 2024 मा चाहिँ दुईवटा आफ्नो न्यू अपडेट मोडललाई नेपालमा लिएर आएको थियो, जसमा KTM Duke 250 र KTM 390 रहेको छ, जसमा चाहिँ Gen 3 हामीले न्यू अपडेट मोडल देख्न सक्छौँ र पुरानो ओल्ड भर्जनभन्दा अहिलेको एग्रेसिभ लुक्स र डिजाइन चाहिँ अलि भिन्नै भएको हामीले महसुस गर्छौँ। र यहाँभन्दा पहिला हामीले Duke 250 को पनि रिभ्यू हामीले अपडेट गरिसकेका छौँ, त्यस भिडियोलाई चेकआउट गर्न नबिर्सिनुहोला। आजको भिडियोमा हामी 390 कस्तो छ जानौँ है त। KTM Duke 390 को लुक्स एकदमै राम्रो बेटर भएर आएको छ, पहिलाको भन्दा एकदमै एग्रेसिभ देखिरहेको छ भने यसको डिजाइन हामीले नेकेड स्पोर्टमा पाउँछौँ र यसको फ्रन्टमा तपाईँले एलइडी हेडल्याम्प र एलइडी डिआरएल देख्न सक्नुहुनेछ भने एलइडीको डिआरएलमा चाहिँ स्प्लिट डिआरएल देख्न सक्नुहुनेछ। यसको साइड लाइट र टेल लाइट तपाईँले चाहिँ एलइडीमै पाउन सक्नुहुनेछ भने यसमा ह्याजर्ड लाइट पनि कम्पनीले प्रयोग गरेको छ, जसमा न्यू ग्राफिक डिजाइन देख्न सक्नुहुनेछ। KTM Duke 390 को सस्पेन्सन भने तपाईले रियरमा मोनोसक्स पाउन सक्नुहुनेछ र फ्रन्टमा भने YP को USD suspension प्रयोग गरिएको छ। यसको एलो व्हील बेसमा तपाईले कलर कोटिङ पनि गरेको देख्न सक्नुहुनेछ ओरेन्ज कलरमा र यसको सिट भने स्प्लिट नै रहेको छ। यसमा तपाईले ट्याङ्क भने मेटलकै पाउन सक्नुहुनेछ। KTM Duke 390 मा पाउने स्पेसल फिचर्स भनेको यसमा फुली TFT display metre प्रयोग गरिएको छ भने यसको तपाईले चाहिँ braking system dual disc plus dual channel ABS पाउन सक्नुहुनेछ, त्यो पनि सुपर मोटोको चाहिँ ABS प्रयोग गरिएको छ। KTM Duke 390 को Gen 3 को पावर पर्फर्मेन्स वाइज र यसको इन्जिन हेर्ने हो भने single cylinder 4 valve liquid cooled FI Dutch BS6 engine प्रयोग भएको छ भने डिस्प्लेसमेन्ट 398.7 cc रहेको छ, जसमा स्टार्ट मेकानिजम सेल्फ मात्र दिएको छ। KTM Duke 390 Gen 3 को पावर पर्फर्मेन्स हेर्ने हो भने यसमा चाहिँ NS 400G र Dominar 400 को भन्दा पनि बेसी पावर पर्फर्मेन्स रहेको छ, जसमा 46 PS को साथमा 8500 RPM Max power रहेको छ भने 39 NM को साथमा 6500 RPM यसको म्याक्स टर्क रहेको छ। यसमा गियर बक्स स्पिड 6 स्पिडको पाउन सक्नुहुनेछ भने फ्युल ट्याङ्क क्यापेसिटी मात्र 15 लिटरको दिएको छ। कम्पनीले क्लेम गरेअनुसार 25 देखि 30 किलोमिटर यसको माइलेज रहनेछ। कम्पनीको बाइक भनिसकेपछि माइलेज धेरै दिन्छ भन्ने सोच त आउँदै आउँदैन। पहिलो कुरा त माइलेज एकदम थोरै हुन्छ। तपाईँले एभरेजमा पाउने भनेको 25 किलोमिटर पर लिटर पाउन सक्नुहुनेछ र एकदम लोमा चाहिँ 20 किलोमिटर पर लिटर यसको माइलेज रहनेछ भने टायर साइज यसको फ्रन्टमा 110/70 रहेको छ, रियरमा 150/60 को प्रयोग गरिएको छ, जसको ट्युबलेस टायर रहेको छ भने फ्रन्ट र रियरमा चाहिँ 17 इन्चको एलो व्हील बेस रहेको छ। KTM Duke 390 को सेफ्टी वाइज हेर्ने हो भने त एकदमै राम्रो रहेको छ। यसको ब्रेकिङ पर्फर्मेन्सको राम्रो बनाउनको लागि चाहिँ सुपर मेटोको ABS प्रयोग गरिएको छ र जसमा dual disc plus dual channel ABS तपाईँले ब्रेकिङ पर्फर्मेन्समा पाउन सक्नुहुनेछ। जसको ग्राउन्ड क्लियरेन्स मात्र 183 mm रहेको छ भने 800 mm को सिट हाइट दिएको छ। यसको कर्ब वेट 168.3 केजी रहेको छ। नेपालको लागि ब्लू र ओरेन्ज यसको कलर अप्सन रहेको छ। KTM Duke 390 को प्राइस भने अलि हाई नै रहेको छ। यसको प्राइस नेपालमा 9,19,900 रुपियाँ पर्छ भने 9,19,900 रुपियाँ हामीले यस बाइकलाई खरिद गर्दा पाउने हाम्रो फिचर्स भनेको quick shifter, silver clutch, phone connectivity, superior handling and smooth wheel base रहेको छ भने यसमा चाहिँ 15 लिटरको ह्युज ट्याङ्की पाउन सक्नुहुनेछ, जसले लङ टुर गर्दाखेरि पनि तपाईँलाई ट्याङ्कको चाहिँ कुनै समस्या हुनेवाला छैन है त। र साथै KTM Duke 390 9,19,900 रुपियाँ परे तापनि यो लन्च हुँदा चाहिँ 8,79,900 रुपियाँ रहेको थियो भने यसमा तपाईँले 3वटा राइडिङ मोड्स पाउन सक्नुहुनेछ। स्ट्रिट, रेन र ट्र्याक गरेर 3वटा पाउन सक्नुहुनेछ र यसको मोड अनुसार चाहिँ पावर पर्फर्मेन्स र माइलेजमा पनि डिफ्रेन्ट रहने गर्दछ। KTM कम्पनीको सबैभन्दा पहिलो ब्याड पोइन्ट नै के हुन्छ भने प्राइस रहन्छ। KTM company KTM Duke 390 को प्राइस नै 9,19,900 रुपियाँ नै, it's not a joke, यति धेरै महँगो रहेको छ। यतिको प्राइसमा तपाईँले योभन्दा पावरफुल इन्जिन भएको बाइक पनि वा कम पावरफुल भए तापनि धेरै फिचर्स लोड भएको र टुरिङ गर्नको लागि पनि बेस्ट इन्जिन भएको बाइक पाउन सक्नुहुनेछ, जस्तै बजाजको डोमिनार 400 वा 250 एनएस 400 पनि एकदमै अहिले बेस्ट अप्सन रहेको छ नेकेड स्पोर्ट्स सेगमेन्टमा। र अर्को भनेको यसमा तपाईँले पाउने सबभन्दा ब्याड पोइन्ट भनेको यसको माइलेज पनि रहेको छ, साथै केही पार्ट पूर्जा बिग्रिहाल्यो भने यसको पार्ट पूर्जा पाउन पनि गाह्रो छ, सर्भिसिङ कस्ट पनि एकदमै हाई रहेको छ र धेरै कुराहरूमा चाहिँ यसको ब्याड पोइन्टहरू रहेको छ, जसले गर्दाखेरि हामीले आफ्टर सेल्स सर्भिस चाहिँ एकदमै महँगो लाग्न सक्छ। बट केटिएम ड्युक 390 को पावर पर्फर्मेन्स फिचर्स वाइज हेर्ने भने मैले भनिसकेको छु डोमिनार 400 एनएस 400 भन्दा फार बेटर रहेको छ र अन्य कम्पनीहरूको यतिको सिसी सेगमेन्टभन्दा धेरै फार बेटर नै रहेको छ, जसमा तपाईँले पाउने राइडिङ मोड, ब्लुटुथ नेभिगेसन, यसको एबिएस, सेफ्टी वाइज हेर्ने भने एकदमै लुक्स डिजाइन पनि एग्रेसिभ नै रहेको छ। धेरै फिचर्सहरूले गर्दाखेरि फार बेटर अप्सन रहेको छ, बट यसको प्राइस नै हाम्रो लागि ब्याड पोइन्ट बन्न पुगेको छ। केटिएम ड्युक 390 वा केटिएम कम्पनी कुनै पनि बाइक खरिद गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यस बाइकलाई इएमआई तर्फबाट पनि घर लैजान सक्नुहुनेछ, जुन चाहिँ 0% इन्ट्रेस्ट रेटमा चाहिँ इएमआई डाउन पेमेन्ट 50% गरेर आफूलाई मन परेको बाइक घर लैजान सक्नुहुनेछ। 36 मन्थको लागि चाहिँ इएमआई डाउन पेमेन्ट गर्ने केटिएम कम्पनीको अफर रहेको छ भने 24 र 12 मन्थको लागि पनि तपाईँले अप्सन पाउन सक्नुहुनेछ। सो हंसराज हुलासचन्द कोर प्राइभेट लिमिटेडले चाहिँ अन्डर 10 लाखमा 390लाई नेपालको लागि उपलब्ध गराएको छ। केटिएमको अफिसियल डिस्ट्रिब्युटर नै हंसराज हुलासचन्द रहेको छ। यदि 10 लाखको एभरेजमा हामीले प्राइस थपेर हेर्ने हो भने चाहिँ हामीले रोयल इन्फिल्डको हिमालयन पनि पाउन सक्छौँ र सिएफ मोटोको एमटी पनि हामीले यही प्राइसमा केही प्राइस थपेर लिन सक्नेछौँ है त। सो ओभरअल केटिएम कम्पनीको केटिएम ड्युक 390को न्यू जेनेरेसन लुक्स, यसको पावर पर्फर्मेन्स फिचर्सहरू हजुरलाई कस्तो लाग्छ, यसको प्राइस चाहिँ वर्थेबल छ कि छैन र नेक्स्ट भिडियोमा कुन चाहिँ बाइकको प्राइस लिस्ट हेर्न चाहनुहुन्छ या कुन चाहिँ बाइकको रिभ्यू हेर्न चाहनुहुन्छ र आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि हाम्रो भिडियो मनपर्छ भने मोटर प्यासनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्दै हौसला दिन नबिर्सिनु होला। आगामी दिनमा हामी नयाँ अपडेट साथ उपस्थित हुने नै छौँ। आजलाई भने म बिदा हुन्छु।